यो चाहिँ तपाईँहरूको यो अफिसको भवन हो कि के हो?
अफिस ल्याब सम्बन्धी कम्प्युटरहरू राखेका छौँ।
कम्प्युटर ल्याब छ, पहिले कम्प्युटर ल्याब लानुहोस् त।
प्रोजेक्टर छ।
तपाईँहरूले गरिराख्नु भएको छ नि, यो त त्यो सोको लागि मात्र राख्नु त भएको होइन नि सर।
होइन, हामी
यहाँ पनि इङ्ग्लिस मिडियममा गएको छ नि होइन? केही डिफ्रेन्ट त पाउनु भएको छैन नि यहाँको जस्तो? उहाँको पढाइ राम्रो कि यहाँको पढाइ राम्रो जस्तो लाग्यो?
दुवै राम्रो।
उस्तै लागिरहेको छ, खासै फरक देख्नु भएन पढाइमा।
उस्तै।
अहिले हजुरको रोल नम्बर कति छ?
मेरो 4।
उत्कृष्टभित्रमा हुनुहुन्छ है। खुसी नगरपालिकाले त भनेको छ त विद्यालयका शिक्षकहरू, सामुदायिक विद्यालयका शिक्षकको विद्यार्थी सन्तानहरू चाहिँ त्यही विद्यालयमा पढाउनु पर्छ, नत्र कारवाही गरिनेछ भनेर चाहिँ जारी गरेको थियो।
भनेको छ तर
यो कति लागू गर्नु भएको छ तपाईँहरूले?
होइन, हाम्रोमा त अटोमेटिक पढाइ नै राखेको थियो, त्यो हामीले नै पहिले लागू गरेको हो।
विद्यालयले नै त निर्णय गरिसकेको थियो।
विद्यालयले नै गरेको थियो, नगरपालिकाले भन्नु पर्या होइन।
हजुर हजुर।
यो हामीले नै आफै सुरु गरेको। मैले मेरा बच्चा हुन्जेली मैले पनि यहीँ पढाएँ।
किन यो विद्यालय रोज्नुभयो हजुरले चाहिँ?
राम्रो भएर।
ए साथीहरूले जाउँ भनेर आउनुभयो कि अथवा यहाँ चाहिँ बोर्डिङभन्दा निजी विद्यालयभन्दा पनि राम्रै छ यहाँको पढाइ, यहीँ पढ्छु म भनेर बाबा मम्मीले भन्नुभयो कि बाबा मम्मीले जबरजस्ती यहाँ हालिदिनु भयो?
होइन, म आफै।
आफै आएको मन परेर हाल्नुभएको?
हजुर।
ए हस्, धन्यवाद हजुर।
सपोर्ट यहाँ चाहिँ धेरै नै छ। अभिभावकबाट पनि जस्तै हामीले होमवर्कहरू पठायो भने पनि उहाँहरूले गर्ने, हामीले एक दिन होमवर्कहरू पठाएन भने पनि किन दिनु भएन भनेर उहाँहरूबाट पनि त्यस्तो कुराहरू आइरहने। अनि त्यो भएर अभिभावकबाट पनि हामीले धेरै साथ सपोर्टहरू पाइरहेका छौँ।
पढाइमा के छ कम्प्लेन गर्नुपर्ने केही ठाउँ छ?
Adim Chautari.com।